दर्शकवृन्द, यतिखेर हामी पशुपतिनाथ क्षेत्रमा आइपुगेका छौँ। आज हरितालिका तिज नेपाली नारी महिला दिदीबहिनीहरूले हरितालिका तिज धुमधामका साथ मनाएका छन्।
यो तिज चाहिँ अब हामीले भन्दाखेरि हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊँ भनेर उनले कठोर तपस्या गरेकी थिइन्। अनि त्यसमा पूर्ण उहाँको व्रत पूर्ण भएर मैले राम्रो पति पाऊँ, योग्य वर पाऊँ र उहाँको आयु चिरञ्जीवी रहोस् भनेर उहाँले व्रत लिनुभएको थियो। त्यही परम्परा अनुसार हामीहरूले यो तिज विशेषलाई चाहिँ मनाउँदै आइरहेका छौँ।
तिजको महत्त्व त हिमालयको पुत्रीले जुन महादेव वर पाऊँ भनेर लिएको सन्दर्भलाई जोडेर हाम्रो यो व्रत आजको युगैयुगदेखि आजसम्म चाहिँ हामी नेपाली महिलाहरूले आजको दिनलाई चाहिँ व्रत बस्ने चलन छ। र पहिला पहिला हाम्रो आमाहरूले चाहिँ पानी नखाइकन राति 12 बजे उठेर दर खाएर भोलिपल्ट पञ्चमी सके पछाडि मात्रै पानी खाने अर्थात् फलफुलहरू खाने गर्नुहुन्थ्यो भने अहिले समय परिवर्तन भएको छ। ताकि मैले नै बिहान उठेँ, आफ्नो घरको नित्यकर्म सकेर एक गिलास पानी खाएँ, एक गिलास दुध खाएँ र म दर्शन गर्न भनेर यो एउटा ठुलो ठाउँ हो। हामीले चाहिँ हाम्रो आराध्य देव पशुपतिनाथ गएन भने चाहिँ आजको दिन अपूर्ण हुन्छ जस्तो लाग्छ। पहिलादेखि नै म यहाँ दर्शन गर्न आएको हुनाले म त्यसरी आएको हुँ।
महत्त्व रहेन हामी नेपाली नै रहँदैनौँ। तिजको महत्त्व त्यहाँसम्म छ। तिजलाई कसरी मानेका छन् सर्वसाधारण मेरा हजुरबाबाले मान्नुभयो, मेरो मिसेसले मान्दैछ, मेरो बुहारी छोरी नाति नातिले मान्दैछन्। हाम्रो संस्कारै लोप हुन्छ नानी तिज यदि हामीले चाडबाडको संस्कार गर्यौँ भने।
गर्दाखेरि अब सुरुदेखि नै सबैजनाले बस्दै आएको हो हुन चाहिँ होइन, अनि बस्नै पर्छ भनेर एउटा रमाइलो पनि भगवान्को दर्शन पनि गर्ने न्युमा भनेर हो हामीले चाहिँ।
परम्परा अनुसार चलिआएको मौलिक चाहिँ नि संस्कृत धर्म हो नि त यो त हाम्रो।
दर्शकवृन्द, हामीले पशुपतिनाथ क्षेत्रमा दर्शन गर्न आउनुभएका विभिन्न दर्शनार्थीहरूसँग कुरा गऱ्यौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।